राजनीतिक विश्लेषक पुन्य गौतम। सर नमस्कार, हजुरलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद। उहाँलाई शीघ्रातिशीघ्र भगवानको कृपाले, डाक्टरको इलाजले स्वास्थ्य लाभ होस्। उहाँ साङ्गठनिक कामको दौडधुपमा हुनुहुन्छ। यसै पनि दुई पाङ्ग्रे मध्ये साइकल त्यति जोखिमपूर्ण हुँदैन, बाइकको यात्रा एकदमै जोखिमपूर्ण मानिन्छ।
हजुर हो।
अब घोडा चढ्ने मान्छे लड्छ, बाइक चढ्ने पनि लड्छ भने जसरी यसलाई सिम्प्लिफाई गर्ने भन्दा पनि यो दुःखद कुरा हो।
हजुर।
अब यसमा षड्यन्त्र छ भन्नु कसै, I don't believe, त्यो कुरामा मलाई विश्वास छैन। अब उहाँ दुर्घटनामा पर्नुभयो, कतिपय कुशलीहरूले खिसीट्युरी गरिरहेका छन्, याद गर्नुहोला। यदि तपाईँको कोही कट्टर दुश्मन छ भने पनि दुर्घटना हुँदा, रोग बिराम लाग्दा, मान्छे कमजोर हुँदा, यस्तो अवस्थामा कहिल्यै पनि व्यङ्ग्य गर्नु हुँदैन। भोलि त्योभन्दा ठुलो दुर्घटना र विपत्ति आफ्नो जीवनमा आइलाग्न सक्छ, किनभने ईश्वरले सबको हिसाब किताब चुस्त दुरुस्त बनाएर राख्नु भएको छ।
एकदम।
र यतिखेर गेट वेल सुन भनौँ, एउटा न्युज पनि आएर छ। मेरो मित्र हुनुहुन्छ उहाँ, उहाँलाई छिटोभन्दा छिटो स्वास्थ्य लाभ होस्।
एकदम।
भिडियो खिच्दै एक हातले मोटरसाइकल चलाइरहेका हर्क साम्पाङ बाटोमा लडे भन्ने न्युज आएको छ। यो धेरै असामान्य चोट चाहिँ छैन। काठमाडौँ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ मोटरसाइकलबाट लडेका छन्। उदयपुरको कटारीबाट आफैले मोटरसाइकल चलाएर बेलुका जाँदै गर्दा उनी हिजो दुर्घटनामा परेका हुन्।